म चाहिँ आज झोल मोमो खान लागेको, अलिकति मेथी पुऱ्याउँछु है। अब प्याज राख्छु।
पकाएको पकाएको म्याथे झोल मोमो।
अब झोल मोमो बनाउनु लागेको, झोल मोमो, झोल मोमो, झोल मोमो। प्याज पनि हल्का रातो भएपछि अब अदुवा लसुन अनि खुर्सानी पनि राख्थेँ। अब अदुवा लसुन हल्का फ्राई भएपछि बेसार राखिदिन्छु, अलिकति धुलो खुर्सानी अनि जिरा धनियाँ पाउडर। हल्का मसला पनि फ्राई भएपछि टमाटर राखिदिन्छु। टमाटर अब स्वाद अनुसार नुन राखेँ। अब मजाले ढाकेर पकाउँछु 6-7 मिनट, टमाटर नपाकुन्जेल। फर्स्ट टाइम यसो गरम मसला हालेर ट्राई गर्नु पऱ्यो, कस्तो स्वाद आउँदो रहेछ। गरम मसला राखेँ। अब टमाटर पाक्न लाग्छ। यो चाहिँ भुटिसकेको भट्टा र बदाम अलिकति राखिदिन्छु, अनि टिमुरको धुलो अनि तिलको धुलो पनि राखेको है। अब अनि 1-2 मिनट पकाइदिन्छु क्या। अलिकति भुटेको तोरीको धुलो पनि राखिदिन्छु। लु अब पानी राख्नु पर्यो। पानी राखेर अझै 2-3 मिनट बलक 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 पकाउँछु। अब पाक्यो। यसमा मैले अब आगो मारेँ, स्प्रिङ ओनियन है, यो फ्रोजन गरिराखेको धनियाँ पनि राखिदिन्छु क्या। अनि हल्का सेलाएपछि अनि यसलाई मैले ब्लेन्ड गर्छु। अनि झोल पुगेन भने अझै पानी थप्छु, 4जनाले खाने हो नि त। झोल मोमोको लागि मेरो बुढो यहाँ के अरे त्यो मोमोको लागि रोटी बनाउँदै हुनुहुन्छ क्या, नेपाल पनि बोल्दै हुनुहुन्छ क्या, राई लगाउँ मेरो जेठाजीसँग।
हजुर
आज मेरो वार्डरोब बनाउने मान्छे आएको छ कि, एकजना मात्रै आएको छ कि है। यस्तो सेफ्टी तरिकाको लागि होइन, यो मैला हुन्छ भनेर होला नि यो भरेमा होइन कार्पेट यस्तो मजाले दच्याएको छ कि। हेलो नमस्ते है, शुभ बिहानी। आज पनि फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ।
मोमो के अरे हेर्नु देवा चाहिँ के भन्छ देवासम्म भोलि
अब चाहिँ मोमो उता मेरो बुढो मोमो बनाउँदै हुनुहुन्छ। आज चाहिँ झोल मोमो खाने भनेर कि, अनि झोल मोमो अलिकति खान्छु अनि अरू चाहिँ फ्रोजन बनाएर राख्ने भनेर।
अँ अँ यामा ल त जति भनिनु भयो, जे जे भयो नि भयो कि दिदी है। बिरामी लगाएपछि भन्ने
अब यहीँ ब्लेन्ड गरिदिन्छु कि मैले। यस्तो भयो है, बाक्लो भएछ। अब तातो पानी तताएर भरे खाने बेलामा फेरि पानी हालेर एकछिन अब फेरि तातो बनाउनु पऱ्यो नि त, सेलाइसक्यो है। यस्तो भयो। भरे खाने बेलामा तातो पानी राखेर अलिक पातलो बनाएर अनि मोमो राखेर खाने हो। मेरो बुढोलाई के अघि म मजाले पेस्ट्री त बनाइदिएँ, म ऱ्याप गर्न पनि सिक्नु त भनेको त हट, सबै कुरा जाने त तिमी अल्छी हुन्छ अरे। कता कता त हो जस्तो पनि लाग्यो है। सबै मैले गरेँ त, तिमी
हो नि त नि, अब सबै मोमो सबै पेल्ने पेल्ने मुछ्ने मोमो बनाउने भनेपछि तिम्रो त कतिखेर पाक्छ भनेर मुख आँ गरेर बसे मात्रै न नि।
सबै गरेँ त। अब हाम्रो लागि यो चाहिँ अब दुई भाँडा गरेर अनि पकाउँछु।
अब अर्को भाँडा दुई भाँडा होला नि होइन?
अब भोक लाग्न लाग्यो कता कतै। 12:30 भयो ठ्याक्कै।
12:30।
ल ल बुढो अल्छी हुन्छ अरे होला है।
अब यति छ अझ डो है, यो डो यति छ डो थुप्रै छ डो ए छ
अझ मासु अझै एउटा यति बोल हुन्छ, अनि यति बोलभरि के अरे बिफ अरे सुँगुरको पनि छ कि पोक पनि छ।
पोक छ।
ल ल राख्नु अब। लु मोमो यो चाहिँ पोक है, गोलो यो चिन्ह लगाएको के पोकको, कुखुरा र पोकको के, यो कुखुराको यो पोकको यो चिनिन्छ भनेर यो। अनि यो चाहिँ बुढोको लागि तल चाहिँ अब यो यति भएपछि तिनजनालाई पुग्छ है। अब मोमो बसाल्छु, मोमो पनि बसालेँ है। अनि यता चाहिँ फेरि झोल भनेको अलिअलि फेरि स्टिम गरेर चटनी पनि खानु मन लाग्यो कि, स्टिम गर्दा पनि अब झोल के अरे झोलवोल पनि खाने स्टिम पनि खाने भनेर चटनी बनाउनु लागेको के। फेरि फ्रोजन डल्ले खुर्सानी हो कि ठुलो दिदीले दिनुभएको, पोहोरको भने पनि भयो, अब अझ पोहोरकै भने पनि भएन, 2024को। चटनी पनि एक बोलमै पिस्ने कि लुजा। अब मोमो पनि पाक्न लाग्छ कि, 2-3 मिनट छ। अब यसलाई पानी हालेर 1-2 मिनट पकाउँछु। अब झोल मोमो हो नि त, यो पनि मजाले 2 मिनट जति पकाएँ, अलिकति कागती राख्नु पऱ्यो कि। झोल के त झोल देखाउनु त बुढो, झोल त पातलो भयो कि है, अलि पातलो भयो।
वा झोल मोमो, वा वा ठिक छ नि, नाम त झोल मोमो नि।
टन्टल
ढाङ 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 ढाङ।
धेरै पाकिसक्यो है, अघि नै अलिक 10 मिनट जति भयो पाकेको।
वाउ कति राम्रो फ्लेभर आएको, महँगो अर्को पनि हो।
ऊ ल आहा
ओहो
ल
ल साउदीले मोमो लिएर आइन। अब कति रुपियाँ प्लेट हो?
यो अब हजुरलाई 5 पाउन्ड प्लेट।
5 पाउन्ड प्लेटले हो, सस्तो। हाफ बाहिर त 10 पाउन्ड भन्छ त, सस्तोमा पाइन्छ त। अब यहीँ खाना आउनु पऱ्यो।
घरमा भएर नि त
ए
ठुलोले यसले दिनु पर्ला है। यो दुई अझै दुईवटा थप्नु पर्ला जस्तो छ।
ओके, अब खाने, अब पाक्यो। तरिका
ए चढाउँछु है पहिला।
टिङ टाङ टाङ डाङ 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 मोमो रेडी भयो हाम्रो।
चटनी त छ के, चटनी त चढाइ भ्याएको।
ए भित्रहरूलाई सोसै गर्ने, सोसै चराएर बल्ल खानु।
ल कति हाल्ने अहिले? ठिकै उस गर्नु है, 8वटा मात्रै हालिदिन्छु अहिले।
धेरै होइन, 8 पिस मलाई धेरै होइन।
अनि झोल भएन नि यो चटनी पनि बनायो कि फेरि।
अँ मलाई 8 पिस मात्रै है
ठुलोले त चिकन हाल्नु कि पोक पनि राखिदिनु पऱ्यो, सोध्नु पऱ्यो।
ठुलोलाई।
यहाँ म खान्छु कि है, ठुलोलाई आउँछ भने चाहिँ
खास नानी 1 बजे ब्रेक गर्ने हो, 1:15 भइसक्यो।
1:20 भयो।
त्यति नि अब आउँछ ब्रेक हुने बेला।
सोध्नु पऱ्यो, डाइटिङ गरेपछि यो फुटी गयो, ठिकै छ फुटेको। हजुरलाई यो उसमा खानु है। काँटा आइ काँटाले खाने हो र सुप होला। डेरी चाहिँ ए बुढो चाहिँ झोल खाने रे, छोरी चाहिँ पहिला स्टिम खाने रे।
कुन पोर्क?
त्यो गोलो हो पोक।
गोलो खाए।
अँ खाऊ। यो भएछ कि ए ठिकै भएछ ल, पातलो भएको छैन। ऊ नानी ल जाडोमा तातो तातो। मैले पहिला झोल ट्राई गर्छु अनि वा तातो छ कि तातै खान सक्दैन कि फेरि है। सुक्खामा बुढो चाखौँ होइन झोल
ल जाओस् चेस कस्तो मिठो छ चाखा त।
है। नुन त चाखेको थियो अघि, अनि अलि नलाग्नु जस्तो भएर थपेको चर्को भयो कि होइन। खाऊँ है ल बुढो, ल ठुली खानुहोस् खानुहोस्।
यो जाओस् ल ल
झोल त मिठै छ के अरे, खै मलाई त मिठै लाग्यो, पिरो पिरो हो, मिठो भएछ साँच्चै हो।
पिरो पिरो हो त
लु जा, म तेस्रो पटक पकाएको के, मलाई त्यति ठिकै लाग्छ झोल मोमो चाहिँ।
हो। यो चटनी, यो झोल मोमो होइन, झोल।
यो पनि ट्राई गर्नु
यसमा त बोसो मिसाइ मिसाउनु कि बोसो त्यही गर्छ नि नेपालमा, बोसो मिसाउनु चाहिँ।
बोसो छ्याक्क त खानु जाने होला है।
अनि त चिल्लो चिल्लो हुन्छ होइन, खाने टेस्ट हुन्छ क्या, त्यही भएर।
ल खाइनु त, ल हजुर ट्राई गर्नु पऱ्यो, ल्याउनु त मैले।
फन्टास्टिक हौ, दामी भन्छ।
हो साँच्चै हो।
अँ
माथि त्यो गोराले दियो भने खान्थ्यो खान्थ्यो, खान्न होला है।
खानु तिमीले।
ल खानु त, मोमो चाहिँ कस्तो भएछ? ठुली खिचिदिउँ।
कस्तो भएछ मोमो चाहिँ?
मिठो छ।
कस्तो भएछ? मिठो भएछ? हो ओहो हो,
पोकको पनि बनाइसक्नु रहेछ हो।
अँ मिठो भएछ है।
क्या मिठो
ल मोमो चाहिँ खानु पऱ्यो क्या। भयो भयो होइन, हुँदैन, खानु न हजुर। खानु न हो
दामी भएछ, पिरो पिरो हुन्छ भन्नु।
साँच्चै। पहिला सुरु ट्राई गर्दा मैले भट्ट बदम राखेन, भट्ट एकदम धेरै भएर मलाई मनै परेन न। दोस्रोचोटि बनाउँदा चाहिँ मिठै भएको थियो, किनकि मैले त्यो आज चाहिँ मैले चिकन क्युब राखेन कि, चिकन क्युब राखेँ दोस्रो पटक बनाउँदा याद छै छैन नानुले, त्यति बनाउँदैन कि म तेस्रो पटक हो झोललाई। त्यो चिकन क्युब राख्दा पनि मिठै भएको थियो, तर आज चाहिँ मिठो भएको छ सुप ए झोल चाहिँ उ हालेन कि चिकन क्युब हालेन। खानु के स्टिम पनि खानु पऱ्यो।
त्यो मान्छे 300 त लियो होला है।
300 भन्दा चाहिँ अलिकति धेरै लियो होला दिनभरि त होइन र? कार्पेट त 500 भन्दैन लियो होला यसले त।
हो एक्लै कसरी बनाउँछ भनेर त बनाउँदो रहेछ न, त्यत्रो ठुलो त रहेछ है एक्लैले कसरी उठायो होला है, सिधिन लाग्यो बुढो।
बनायो त है। त्यही त।
त्यो दुइटा त ड्र रहेछ कि 800 बक्स नि, त्यो ड्र रहेछ कि।
अलरेडी सेटअप भएको कि बनाउनु पर्ने?
सुप मलाई त झोल पो मन पऱ्यो हौ।
अलरेडी भएको,
ए ड्रोर त अलरेडी बनिसकेको रहेछ।
अलरेडी आएको थियो कि बक्सै,
ए
त्यस्तै आएको थियो कि
मेरो चाहिँ वार्डरोब कि यसलाई यो ह्याङ्गिङ गर्ने अलिकति माथि राख्दो रहेछ कि।
यो यसको यो हो कि, यसको यो हो कि,
यहाँ यो चाहिँ ड्रेसिङ टेबल, यो चाहिँ ऐना
अनि कतिमा हाल्ने होइन, ठ्याक्क हाल्नु गर्ने हो कि।
अँ
यस्तो।
बुझ्यौ? मैले तिमीलाई हालिदियो भने कि यो भने क्या तिमीले
अँ हुन्छ। त्यो यो ठिक्कको छ है, कति लामो कति वाइड है, 1 मिटर जति नै अट्छ हजुरको कपडा।
यसको यो पार्ट कति राम्रो हो न। ए सामान त कति कति
अँ यिनीहरू त प्रोफेसनलै हो नि त है। अब त्यो झ्यालमा अझ पर्दा छ, ए के के बनाउनु छ अझै।
यिनीहरू इन्जिनियर
यो पनि कति फ्रोजन भइसकेछ। मोमो के अरे चाउचाउ खाँदाखेरि है, अनि खानु मन लाग्यो भने चट्ट झिक्यो है, फ्रिज गऱ्यो, स्टिम गऱ्यो, खायो कि। यो राइस कुकरमा खायो, म त खानु मन लाग्दैन, 9-10 वटा स्टिम गऱ्यो खायो राइस कुकरमा। यो चाहिँ सानो मैयालाई बल्ल 3 बज्न लाग्यो। यो चाहिँ अब पोकको लागि, अब पोकको बनाएर खाने हो। अब अझै यहाँ छ पिठो, अझ धेरै हुन्छ कि क्या हो। अब पोकको बनाउनु लागेको, पोकको मोमो, पोकको मोमो।
With that color, सबै ठिक खुसी छ कलर।
अँ हो, सानो मैयाले त
या
120 मगाएको
झोल मोमो बेसरी मन
यस
आमा,
पऱ्यो रे, थपी थपी
हजुर
120
खाइ झोल मोमो त।
हजुर
अनलाइनमा मगाएको त।
ए बिचरा आज मेरो बुढोले त अन्डा फ्राई है रोसी छ त।
ओके, नो प्रब्लम भनेको।
लु बुढोलाई चाहिँ आज सितन यही हो लु।
यस, यो हो नि खाने त, हो नि त,
आज त अन्डा फ्राई अनि फेभरेट दालमोट
हो नि त। अनि होइन, मेरो फेभरेट बोरी, मेरो फेभरेट नै हो।
बोडी। ए आज बुढोले चाहिँ भातसँग यो के सब्जी छ अस्तिको, मिठो भएछ।
आहा, जम्मै जानेको, आहा कति मिठो
अँ ज्याम्बु सिदिनलाई चाहिँ ठुलो दिदीले ल्याइदियो भनेछ कि।
हो र।
बोडीको दाल बनाइदिएको कि भातसँग। भात पनि कहिलेको, अस्तिको भात हो।
जम्बोको चाहिँ, जम्बोको फ्लेभर कति मिठो हिजो यहाँ जम्बो खाएको
ए अस्ति होइन हिजोको, हिजो, ए हिजोको सब्जी हिजोको भात छ है।
Thank you for watching.
Butter त्यही मगाइदिन्छु है, त्यो कलर।
हुन्छ हुन्छ।
कस्तो नि।